सुत्केरी तथा गर्भवतीहरूको आपतकालीन उपचार र व्यवस्थापनको खर्च व्यवस्थापन गरिनेछ। अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत ज्येष्ठ तथा अशक्त नागरिकहरूलाई घर घरमा गएर निःशुल्क स्वास्थ्य परीक्षण र औषधि उपलब्धतालाई सुनिश्चित गरी सेवा प्रवाह गर्न कार्यरत स्वास्थ्य कर्मीहरूलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। ज्येष्ठ नागरिक र अशक्तहरूलाई गाउँपालिकाभित्रमा स्वास्थ्य संस्थाहरूमा निःशुल्क उपचारको व्यवस्था गरिनेछ। खजुरा गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई आवश्यकताको आधारमा क्षमता विकास र पूर्णताको तालिम प्रदान गरिनेछ। आर्थिक रूपले अति विपन्न तथा दीर्घरोगीहरूलाई आर्थिक सहायता प्रदान गरिनेछ। क्षयरोग, कुष्ठरोग लगायतको सर्ने रोगहरूलाई नियन्त्रण गर्न विशेष कार्यक्रम गर्न सघन पहल गरिनेछ। खजुरा गाउँपालिकामा सबै वडाका स्वास्थ्य संस्थाहरूमा निःशुल्क तथा विशेष स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। पूर्ण खोप पाउने बालबालिकाहरूको नैसर्गिक अधिकार भएको कुराहरूलाई सुनिश्चित गर्न प्रभावकारी रूपले कार्यक्रम सञ्चालन गरिनेछ भने कुपोषण भएका बालबालिकाहरूलाई पोषण प्याकेज कार्यक्रम सञ्चालन गरिनेछ। सुर्तीजन्य धुम्रपान तथा लागु नियन्त्रण गर्न विद्यालयहरू र सामुदायिक स्तरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खजुरा गाउँपालिकाभित्र रहेका मेडिकल व्यवसायहरूलाई सूचीकृत गर्नका लागि प्रभावकारी अनुगमन गरी स्वास्थ्य क्षेत्रमा सुधार गरिनेछ। खजुरावासीको स्वास्थ्य अवस्था सुधारको लागि विद्यालयमा स्वास्थ्य शिक्षा प्रबन्धन गरी नसर्ने रोगहरू नियन्त्रण गर्ने नीति अगाडि बढाइनेछ। स्थानीय पूर्वाधार सहयोग कार्यक्रम एलआइएसपी सँग साझेदारी गरी स्थानीय पूर्वाधारको विकास, ग्रामीण सडक सुधार, साना सिँचाइ, खानेपानी तथा सरसफाइ र भवन मर्मत, विपद जोखिम न्यूनीकरण, जलवायु योजना र सडक योजनाको आधारमा 500 कार्यक्रम तयार गरिनेछ भने समेट्न नसकिएका योजनाहरूलाई योजना तयार पारी प्राथमिक वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्दै साझेदारीमा विद्युत चुलो वितरण गरिनेछ। भवन आचार संहिताको आधारमा रही सोही मापदण्डहरूको नक्सा बनाई घर बनाउन प्रोत्साहन गरिनेछ। मर्मत गर्नुपर्ने भौतिक पूर्वाधारलाई मर्मत सम्भार कोषबाट उपयोग तथा सञ्चालन गरिनेछ। विद्युत लाइन नपुगेका बस्तीहरू र विद्युत आवश्यक पर्ने स्थानहरूमा विद्युत पोल तार खरिद र सडक बत्तीको साथै सडक क्षेत्रमा रहेका विद्युत लाइन आवश्यकताका आधारमा डिसमेन्टल गर्नका लागि बजेटको व्यवस्था गरिनेछ। पुराना र नयाँ गौरवका योजनाहरूलाई र नयाँ कार्यान्वयन हुन नसकेका योजनाहरूलाई प्रशासनिक भवन, बहुउद्देश्य सभा हल, शीत भण्डार, 15 शैय्याको अस्पताल, झुलुङ्गे पुल, औद्योगिक ग्राम, बस पार्क, शहीद पार्क, अनाथालय बालबालिकाको प्रशासनिक कार्यालय सहज बनाउन गाउँ कार्यपालिकाको भवन, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू तथा विद्यालय र सामुदायिक सरकारी भवनहरूलाई डिजिटल प्रविधियुक्त वातावरण मैत्री, अपाङ्ग र बालमैत्री तथा सौन्दर्यकरण गरिनेछ। सम्पादन मूल्याङ्कनलाई समेत कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनुको साथै जनशक्तिको व्यवस्थापन करार सेवा निर्देशिकाको आधारमा गरिनेछ। अध्यक्ष र प्रशासकीय प्रमुख र शाखा प्रमुखसँग कार्य सम्पादन सम्झौता गरी दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। नगर प्रहरीको भर्नामा भएको सुस्तीलाई अन्त्य गरी पालिकाको सुरक्षा तथा व्यवस्थापनलाई सुदृढ गरिनेछ। अभिलेखको आधारमा शहीद, बेपत्ता र घाइतेहरूलाई प्रदान गर्ने सेवा सुविधालाई प्रभावकारी बनाउन पालिका परिचय पत्र प्रदान तथा सम्मान कार्यक्रम गरिनेछ। भए गरेका कामहरूलाई जनताको बीचमा पुर्याउन अर्धवार्षिक तथा वार्षिक बुलेटिन प्रकाशन गरिनेछ। आवश्यक पर्ने थप तिथि, आवधिक योजना